नमस्कार सबैलाई, स्वागत छ सजिलो कन्सेप्टमा। आजको यस भिडियोमा हामीहरू च्याप्टर 4 एसेट्स लायबिलिटी म्यानेजमेन्ट अन्तर्गत टियु सोलुसन लिएर आएका छौँ। टियु 2075 सालको हामी क्वेसन सल्भ गर्न गइरहेका छौँ र क्वेसन यस प्रकार छ। हामीलाई ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिटमा हामीहरूको एसेट साइड र लायबिलिटी साइड हुन्छ। ओके, लायबिलिटी साइड हुन्छ। एसेट साइडमा चेक गर्नु सुरुमा एसेट साइडमा हामीहरूको क्यास, गभर्मेन्ट सेक्युरिटिज र लोन छ र यसको टोटल एमाउन्ट हामीहरूको 13,000 रहेको छ। त्यस्तै गरेर प्रत्येक पार्टिकुलर आइटमको हामीहरूलाई रेट, त्यस्तै गरेर ड्युरेसन पनि दिएको छ। ओके, ड्युरेसन पनि दिएको छ। त्यस्तै गरेर लायबिलिटी साइडमा हामीहरूको डिपोजिट, सिडी र इक्विटी दिएको छ र यसको टोटल भ्यालु हामीहरूको 13,000 छ र यसमा रेट र ड्युरेसन तपाईँले स्क्रिनमा देखि नै राख्नुभएको छ। ओके, र त्यसो भएपछि हामी यसको सोलुसन गर्न थालौँ। सोलुसन गर्दाखेरि हामीहरूलाई क्वेसन सोध्छ सुरुमा, what is the average duration of the assets? Okay, प्रत्येक पार्टिकुलर एसेट्सको हामीहरूलाई ड्युरेसन त दिएको छ, तर on average duration of the assets कति हुन्छ भनेर सोधिरहेको छ। ओके, जस्तै क्यासको आफ्नै ड्युरेसन छ, त्यस्तै गरेर गभर्मेन्ट सेक्युरिटिजको र लोनको आफ्नै ड्युरेसन छ भनेपछि लाइबिलिटीमा पनि डिपोजिटको आफ्नै ड्युरेसन छ, सिडीको आफ्नै ड्युरेसन छ भनेपछि अन एभरेज चाहिँ ड्युरेसन अफ एसेट्स, त्यस्तै गरेर ड्युरेसन अफ लाइबिलिटी कति हुन्छ भनेर हामीलाई सोधिरहेको छ। ओके, त्यस्तै अगाडि बढौँ। डब्लु निकाल भनेर सोधिरहेको छ, डब्लु निकाल भनेर सोधिरहेको छ, जसलाई हामीहरू ratio of total liability to total assets पनि भन्न सक्छौँ। त्यस्तै गरेर ड्युरेसन ग्याप निकाल्नु पर्ने छ। ड्युरेसन ग्याप बराबर हामीहरूको duration of assets minus W, यही डब्लु हो हामीले युज गर्ने, ratio of total liability by total assets हो, इन्टु डिएल गरेर निकाल्न सक्छौँ। ड्युरेसन ग्याप पनि निकाल्नु पर्ने छ। ओके, र फाइनली हामीहरूको इन्ट्रेस्ट रेट चाहिँ 6% थियो, त्यसमा चाहिँ हामीहरूको 200 बेसिस पोइन्टले चाहिँ इन्ट्रेस्ट चाहिँ इन्क्रिज हुन्छ भन्ने एक्सपेक्टेसन हामीले राखेका छौँ र हाम्रो एक्सपेक्टेसन अनुसार चाहिँ हामीहरूको इक्विटीमा चाहिँ कसरी चाहिँ हामीहरूको चेन्जेस देखिन्छ, भ्यालु अफ इक्विटीमा पर्सेन्टेज चेन्ज कसरी देखिन्छ, त्यसको सोलुसन पनि गर्नुपर्नेछ। क्लासलाई अगाडि बढाउनुभन्दा अगाडि एउटा सानो जानकारी गराउन चाहन्छु। तपाईँले फेसबुकमा गएर बिबिएस ग्रुप सर्च गर्नुहोस्, बिबिएस जिआरओपी ग्रुप सर्च गर्नुहोस् र बिबिएस ग्रुप सर्च गरिसकेपछि त्यहाँ हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँले मसँग अझ बढी बेटर वेमा चाहिँ इन्ट्रेक्सन गर्ने मौका पाउनुहुनेछ। मेरो लाइभ क्लास को भिडियोहरू र त्यस्तै गरेर विभिन्न नोटिसहरू इजिली एक्सेस पनि गर्न सक्नुहुनेछ। ओके, तपाईँले चाहनुहुन्छ भनेपछि आफूसँग भएको स्टडी मेटेरियल बिबिएस ग्रुपमा सेयर पनि गर्न सक्नुहुनेछ, जस्ट लाइक अरू स्टुडेन्टले पनि त्यसै गरिरहेका हुन्छन्, जसले गर्दा के हुन्छ भन्दाखेरि पढाइमा अझ धेरै म्युचुअल बेनिफिट हुनसक्छ एकअर्कालाई। र तपाईँलाई चाहिँ कमर्सियल ब्याङ्क म्यानेजमेन्टको कम्प्लिट कोर्स चाहिएमा चाहिँ तपाईँले गुगल प्ले स्टोरमा गएर स्कोलर स्पेस भन्ने एप डाउनलोड गर्नुहोला। यस स्कोलर स्पेस एप डाउनलोड गरिसकेपछि तपाईँ एपमा गएर लगइन गरेर चाहिँ मेरो कोर्सहरू फ्रीमा इनरोल हुन सक्नुहुन्छ, जहाँ मेरो कमर्सियल ब्याङ्क म्यानेजमेन्ट लगायत फाइनेन्स र नन फाइनेन्सको लेक्चर भिडियोहरू तपाईँले इजिली हेर्न सक्नुहुनेछ। हेर्दाखेरि चाहिँ तपाईँले सिरियली हेरिदिनु होला, जसले गर्दाखेरि तपाईँलाई चाहिँ जुन सब्जेक्टको तपाईँले हेर्दै हुनुहुन्छ त्यसको तपाईँलाई कम्प्लिट इन्फर्मेसन तपाईँले पाउनुहुनेछ। ओके, त्यसो भए चाहिँ फर्मुला सुरुमा लेखौँ, त्यसपछि हामी अगाडि बढिहालौँ है त। फर्मुलामा एउटा मात्रै फर्मुला लेखाएँ तपाईँहरूलाई मैले। ड्युरेसन ग्याप बराबर हुन्छ हामीहरूको duration of assets minus ratio of total liability by total assets into duration of liability गरेर हामीले इजिली एन्सर निकाल्न सक्छौँ। त्यसो भए वान बाई वान सोल्युसन गरौँ। एकदमै इजी क्वेसन रहेको छ यो। एभरेज ड्युरेसन निकाल्नु पर्नेछ। हामीलाई ड्युरेसन दिएको छ, त्यसकोबाट हामीले एभरेज ड्युरेसन अफ एसेट, त्यस्तै गरेर एभरेज ड्युरेसन अफ लाइबिलिटी निकाल्ने कोसिस गरौँ। त्यस्तै गरेर ratio of total liability to total asset गरेपछि हाम्रो ड्युरेसन ग्याप इजिली आउँछ। फाइनली हामीहरूले हाम्रो इन्ट्रेस्ट रेट चाहिँ 2%ले अथवा 200 बेसिस पोइन्टले चाहिँ इन्क्रिज हुँदाखेरि चाहिँ हाम्रो इन्ट्रेस्ट, हाम्रो भ्यालु अफ इक्विटीमा कस्तो खालको चेन्जेस आउँछ त्यो पनि हामीले सोल्युसन गर्नुपर्नेछ। ओके, त्यसो सोल्युसनतिर लागौँ। सुरुमा हामीहरूको ड्युरेसन अफ एसेट आउँछ, यसको लागि हामीले टेबल बनाउनु पर्ने हुन्छ। त्यो टेबल म तपाईँलाई देखाउँछु जुन हाम्रो ब्यालेन्स सिटमा अलरेडी नै थियो। ओके, एसेट साइड थियो, हामीहरूको एमाउन्ट पनि दिएको थियो, ड्युरेसन पनि दिएको थियो होइन। यो टेबल हामीले बनाउनु पर्ने हो। त्यसमा एउटा कलम मैले व्हाइट पार्ट छ, यसमा हामीले क्यालकुलेसन गर्नुपर्छ। हामीहरूको टोटल मिलाएर कति छ, 13,000 छ। ओके, 13,000मा क्यासबाट कति आयो, 1,000 भनेको 13,000को क्यासमा कति पर्सेन्ट कति वेट छ त भन्दा त्यो निकाल्नु पर्यो। 1,000 डिभाइडेड बाई टोटल भनेको 13,000 गर्नुपर्छ। सेकेन्डमा 2,000 डिभाइड बाई 13,000 गर्नुपर्छ। त्यसै लास्टमा चाहिँ 10,000 डिभाइडेड बाई 13,000 गरेर हामी यहाँ वेट राख्छौँ है त। वेट राख्छौँ, वेट राख्यौँ हामीहरूले। सुरुको 1/13, सेकेन्डको 2/13 र थर्डको 10/13 हुन्छ हामीहरूको। त्यसो भएपछि क्यासको ड्युरेसन हुन्न, त्यसै गरेर गभर्मेन्ट सेक्युरिटिजको 5 इयर्स, त्यसै गरेर लोनको 4 इयर्स हुन्छ। अब हामी के गर्छौँ, वेट र ड्युरेसनको के गर्छौँ, मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गर्दाखेरि सुरुको आउँछ क्यासको, जिरोसँग मल्टिप्लाई गर्दाखेरि जहिले पनि जिरो हुन्छ। त्यसै गरेर गभर्मेन्ट सेक्युरिटीको निकाल्दाखेरि चाहिँ 2/13 इन्टु 5 गरौँ, यो बराबर हुन्छ हामीहरूको 0.77। त्यस्तै गरेर 10/13 इन्टु 4 गर्दाखेरि 3.08 हुन्छ। र यसलाई सम गरिदिउँ, तिनवटालाई सम गर्दाखेरि हाम्रो आउँछ डिए बराबर 3.85 आउँछ। यो भनेको के हो भन्दाखेरि हामीहरूको average duration of assets. Okay, Duration of government securities 5 थियो, ड्युरेसन अफ लोन 4 थियो भनेको अन एभरेज ड्युरेसन कति रहेछ हामीहरूको एसेट्सको चाहिँ 3.85 इयर्स चाहिँ रहेको छ। त्यस्तै अगाडि बढौँ, Duration of liability। Duration of liability पनि ठ्याक्कै सेम तरिकाले गर्ने हो। ब्यालेन्स सिटमा भएको आइटमहरूलाई हामीहरूले ल्याउँछौँ, सुरुमा ल्याउनु पर्यो होइन। ल्याउँदाखेरि चाहिँ हामीहरूको यसरी आउँछ। हामीसँग दुईवटा मात्रै थियो, डिपोजिट र सिडी मात्रै थियो। ओके, भनिसकेपछि डिपोजिट हामीहरूको 3000 छ, सिडी हामीहरूको 9000 छ, जोड्दाखेरि कति हुन्छ 12,000। जहाँ चाहिँ हामीहरूलाई इक्विटीको पार्ट राख्नु पर्दैन है, यहाँ इक्विटी पार्ट पनि राखिदिनु होला। फेरि इक्विटी पार्टलाई नराख्ने, हामीले त के भनेको छौँ, लाइबिलिटीको मात्रै ड्युरेसन भनेको छौँ, इक्विटीको ड्युरेसन भनेको छौँ त। हामीहरूको ब्यालेन्स सिटको राइट ह्यान्ड साइडमा हामीहरूको के छ, लाइबिलिटी र इक्विटी छ। इक्विटीलाई राख्ने होइन, लाइबिलिटीको पार्टलाई मात्रै राख्ने हो। इक्विटीको पार्टलाई राखेपछि के हुन्छ, रङ हुन्छ। त्यसैले duration of liability and equity भनेको छ त हामीहरूले भनेको छैनौँ नि त, हामीले के मात्रै भनेको छौँ, लाइबिलिटी मात्रै भनेको छौँ। भनेपछि हामीहरूले अब इक्विटीको पार्टलाई हटाइदिनुपर्छ, जुन 1000 रहेको थियो। त्यसो बाहेक त्योभन्दा अरू चाहिँ हामीहरूको 3000 र 9,000 गर्दाखेरि 12,000 आउँछ। अब 3000 डिभाइड बाई 12,000 गरौँ, त्यस्तै गरेर 9000 डिभाइड बाई 12,000 गर्दाखेरि आउँछ, यसको वेट आउँछ, त्यही वेट मैले लेखिदिन्छु, 3 बाई 12 9 बाई 12 आउँछ। भनिसकेपछि ड्युरेसन हाम्रो अलरेडी दिएको छ 0.5 र 2.5 भनेपछि अब वेट र ड्युरेसन के गरिदिउँ, मल्टिप्लिकेसन गरिदिउँ है त। सुरुमा गर्दाखेरि 0.125 आउँछ, सेकेन्डको हामीहरूको 3 आउँछ। यो दुइटालाई जोडौँ त, जोड्दाखेरि हामीहरूको ड्युरेसन अफ एसेट होइन, यो लाइबिलिटी, सरी लाइबिलिटी हो, लाइबिलिटी बराबर हाम्रो कति आउँछ 3.125। त्यसो भएपछि हामीले के थाहा पायौँ भन्दाखेरि ड्युरेसन अफ एसेट्स बराबर 3.85, त्यस्तै गरेर ड्युरेसन अफ लाइबिलिटी बराबर 3.125 रहेछ। त्यस्तै अगाडि बढौँ। अगाडि बढ्ने केसमा चाहिँ हामीहरूको अब ratio of total liability by total assets छ, यो त इजिली निकाल्न सकिहाल्छौँ हामीहरूले। डब्लु बराबर के हुन्छ हामीहरूको total liability by total assets. Total liability हामीहरूको कति छ, 12,000 छ, 12,000 छ। अघि निकाल्दाखेरि हामीहरूले ड्युरेसन अफ लाइबिलिटी निकाल्दाखेरि निकालिसकेका छौँ। त्यस्तै गरेर ड्युरेसन टोटल एसेट्स बराबर हाम्रो कति छ, 13,000 छ। यसकै रेसियो निकालिदिनुहोस्। रेसियो निकाल्दाखेरि हाम्रो 0.9231 आउँछ। ओके, त्यसो भएपछि अब ड्युरेसन ग्याप निकाल्न त हामीलाई सजिलो भइहाल्यो नि। हामीले डिए पनि निकाल्यौँ, त्यस्तै गरेर डिडब्लु पनि निकाल्यौँ र डब्लु पनि निकाल्यौँ भने चाहिँ हाम्रो त ड्युरेसन ग्याप त इजिली आउँछ। ड्युरेसन ग्याप निकाल्नलाई हामीलाई डिए, डिडब्लु र डब्लुमा चाहिने हो भनेपछि फर्मुला लेखाइदिन्छु। ड्युरेसन ग्याप बराबर के हुन्छ, DA minus W into DL हुन्छ। यो तिनटै आइसकेको छ, जस्ट भ्यालु मात्रै पुट गर्नुहोस्। डिए बराबर 3.85 minus 0.9231 into 3.125 गर्नुहोस्। यो गर्दाखेरि हाम्रो 0.965 इयर्स आउँछ। यो हाम्रो ड्युरेसन ग्याप बराबर कति आयो, 0.965 आयो, 0.965 इयर्स हाम्रो ड्युरेसन ग्याप आयो। त्यस्तै अगाडि बढौँ हामीहरू। ओके, लास्ट पार्टलाई हेरौँ। यदि हामीहरूको इन्ट्रेस्ट रेट 2% अथवा 200 पोइन्टले इन्क्रिज हुने केसमा चाहिँ हामीहरूको भ्यालु अफ इक्विटीमा कस्तो खालको चेन्जेस आउँछ भनेर सोध्छ, पर्सेन्टेज चेन्ज कति आउँछ भनेर सोधिरहेको छ। सुरुमा त हामीहरूको इन्ट्रेस्ट रेट कति थियो, 6% थियो। अब इन्क्रिज कति हुँदैछ, 200 बेसिस पोइन्टले इन्क्रिज हुँदैछ, अथवा डेल्टा I बराबर कति 2 हुन जान्छ। ओके, डेल्टा I बराबर कति हुन जान्छ, 2 हुन जान्छ। त्यसो भएपछि percentage change in value of equity is given by हामीहरूको एउटा फर्मुला छ, सिम्पल फर्मुला रहेको छ। पर्सेन्टेज डेल्टा नेटवर्थ बराबर के हुन्छ, नेगेटिभमा ड्युरेसन ग्याप हुन्छ इन्टु डेल्टा I, जुन बराबर हामीले 2 लेखिसकेका छौँ, 2 नै राख्नु होला है, 2% हो तर 2 नै राख्नु होला, 0.02 राख्ने होइन, डिभाइडेड बाई 1 प्लस I हो, यो डेल्टा होइन आई हो, आई राखौँ। आई भनेको कति, 6%। अब यसलाई भ्यालु पुट गरौँ। हामीहरूको ड्युरेसन ग्याप बराबर 0.965 थियो, बाई फर्मुला नेगेटिभ साइन अगाडि राख्नु पऱ्यो, इन्टु डेल्टा I भनेको कति छ, 2 को 2 राख्नुहोस्। ओके, डिभाइडेड बाई 1.066 भनेको कति हो, पर्सेन्टलाई डेसिमल लगाउँदाखेरि 1.06 हुन्छ। यसको भ्यालु कति आउँछ, 8.1 पोइन्ट नेगेटिभमा 1.81% आउँछ। त्यसो भएपछि हाम्रो नेटवर्थ कतिले डिक्रिज हुँदो रहेछ, 1.81 पर्सेन्टेजले डिक्रिज हुँदैछ। केबाट, हामीहरूको टोटल एसेट्सबाट 1.81 पर्सेन्टेजले डिक्रिज हुँदैछ भनेर लेख्नु पऱ्यो, ल्याङ्ग्वेज लेख्नु होला। Is the value of the equity or net worth decline by 1.81 percentage of the total assets भनेर लेख्नु होला है त। र कुनै खालको कन्फ्युजन छ भने चाहिँ भिडियोलाई एक दुईचोटि प्ले गरेर हेर्नुहोस्, जहाँ बुझ्नु भएको छैन प्ले गरेर हेर्नुहोस्। त्यही पनि केही कन्फ्युजन छ भनेपछि, केही क्वेरिज अथवा केही फिडब्याक छ भनेपछि तपाईँले कमेन्टमा गएर मलाई दिन सक्नुहुन्छ। र आशा छ तपाईँलाई भिडियो राम्रो लागेको होला। भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र आफ्नो साथीभाइमा चाहिँ हामीहरूको भिडियो कमर्सियल ब्याङ्क म्यानेजमेन्टको भिडियो छ है भनेर, युट्युबमा छ है भनेर हामीहरूको सजिलो कन्सेप्टको च्यानलको बारेमा पनि साथीभाइमा कुरा सेयर गरिदिनु होला, सो that हामीलाई पनि मोटिभेसन मिल्नेछ नयाँ नयाँ भिडियो बनाउनको लागि। ओके, र यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो भेट अर्को भिडियोमा हुनेछ, तिन्जेलसम्म राम्रो प्र्याक्टिस गर्नुहोस्। Thank you.